दर्शकबिन, आज हामी तपाईहरुमाझ टियु क्रिकेट मैदानको निकै नै महत्त्वपूर्ण जानकारीका साथ आएका छौँ भने अन्तत टियु मैदानमा अहिले एकपछि अर्को सामानहरू भित्रिँदै गर्दा फ्लडलाइट निर्माण पक्षले अहिले यो हेड फ्रेम पनि भित्राइसकेको अवस्था छ भने यो आएसँगै अब सम्पूर्ण फ्लडलाइट जडानका लागि आवश्यक पर्ने सामानहरू आइसकेको छ भने यो हेड फ्रेम कसरी जडान गरिन्छ त तपाईहरुलाई त्यसबारे प्रश्न पार्नेछौँ। यदि तपाईहरुले अन्त्यसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी थाहा पाउन सक्नुहुनेछ भने यो हेड फ्रेम जडान सामान्यतया स्टेडियम वा ठुला ग्राउन्डमा प्रयोग हुने प्राविधिक काम हो र यो जडान गर्नुभन्दा अगाडि चाहिँ काम सुरु गर्नु अघि यसको जुन हेलमेट, बेल्ट, सेफ्टी, रस्सी, ग्लोभ्स आदि सुरक्षा उपकरण प्रयोग गर्नुपर्छ भने क्रेन, स्क्वायर फोल्डिङ वा हाई मास्ट प्लेटफर्म तयार पारिन्छ भने अब कुरा गरौँ हेड फ्रेमको तयारी कसरी हुन्छ। फ्रेमलाई भुइँमै एसेम्बल गरेर बल्ब होल्डर र वायरिङको प्राथमिक सेटअप गरिन्छ भने फ्रेममा राखिने फ्लडलाइटको सङ्ख्या र कोड अनुसार एडजस्ट गरिन्छ र क्रेन वा हाइड्रोलिक प्रयोग गरी हेड फ्रेमलाई क्रेन हाइड्रोलिक लिफ्टर प्रयोग गरी बिस्तारै माथि उठाइन्छ र हेड फ्रेम जुन उठाउँदा अथवा भनौँ यो फ्रेम उठाउँदा तोल बराबरी हुने गरी ब्यालेन्स मिलाउनु पर्ने हुन्छ, नत्र झुक्ने सम्भावना हुने गर्दछ भने फ्रेमलाई पोलको टपमा लगेर जुन टप भागमा लगेर चाहिँ पूर्व निर्धारित बोल्ट वा प्लेटमा फिट गरिन्छ र बोल्ट र नट बोल्ट कसेर कडा पारिन्छ र एलाइनमेन्ट मिलाएर फ्लडलाइटको कोड ठिक पारिन्छ भने हेड फ्रेमसँग जोडिएको केबललाई पोलभित्र वा बाहिर झारेर मुख्य लाइनमा कनेक्ट गरिन्छ र अर्थिङ अनिवार्य गरिन्छ। त्यसपछि यहाँ टेस्टिङका कुराहरू हुन्छ। सबै बल्ब लाइट परीक्षण गरी एलाइनमेन्ट र इलुमिनेसन कभरेज हेरी अन्तिम एडजस्ट गरिन्छ। यसरी चाहिँ हेड फ्रेमको तयारी गरिन्छ भने त्यो मैदानमा अहिले भारतबाट खटिएको टेक्निकल टिमहरू पनि आएको छ। जुन यहाँ माटोहरू कसकास गर्नको लागि यो क्रेनहरू राख्नको लागि यसरी चाहिँ यो जुन अहिले दुईवटा हामी यो रोलर पनि हामी देख्न सक्छौँ दृश्यमा। तपाईहरुलाई हामी निरन्तर रूपमा तपाईहरुलाई त्यो मैदानको यसरी नै अपडेट गराउनेछौँ भने यो देखिराख्नु भएको यो भने यो क्रेनकै यो च्यानला क्रेन रहेको छ र यसको अहिले पनि यहाँ टेस्टिङको कामहरू भइराखेको छ भने यसरी यो पानी परिएको हुनाले काम गर्नको लागि निकै कठिनाइ परिराखेको छ निर्माण पक्षलाई। दिनहुँ जसो जुन हर्जना तिर्न उहाँहरूलाई पनि त्यो पक्कै पनि गाह्रो अवस्था छ। जति सक्दो चाँडो काम सकाउने उहाँहरूको पनि एउटा जुन सोच रहेको छ, तर यो पानीले गर्दाखेरि चाहिँ काम बिथोलिन पुगेको छ भने यो बाटोको भाग रहेको छ भने यतातर्फ यो पेनल फाउन्डेसन रहेको छ। 24वटा फाउन्डेसनहरू पनि यस्तो अवस्थामा देख्न सक्नुहुनेछ भने यो देखिराख्नु भएको यो गिटी रहेको छ। गिटीलाई भने अब यो माटोहरू सुकिसके पछाडि यदि पानी परिएन भने यो गिटीलाई चाहिँ पन्छाएर अनि यसको रोलर लगाइनेछ भने यो देखिराख्नु भएको यो केबल जुन यो तारहरू रहेको छ, यो विशेष तारहरू रहेको छ। यो देखिराख्नु भएको यो विशेष तारहरू अब यो माथि हेड फ्रेमसम्म जुन भनौँ न लाइट जडान गर्ने ठाउँसम्म यो लैजानु पर्ने हुन्छ भने यो एसेम्बल गरिएर राखिएको यो पोलहरू यो 1 नम्बरको हाइमास्ट पोल रहेको छ। हामी निरन्तर तपाईहरुमा चाहिँ यहाँको अपडेट गराउनेछौँ भने यो पेरिस्टोलको भाग र पेरिस्टोल भागभन्दा माथि यो नटबोलहरू जडान गरिएको छ र यो माथि 6 नम्बर सेक्सनको निकै जम्बो खालको पोल यो ठाउँमा ठड्याइनेछ। 6 नम्बर सेक्सनदेखि 1 नम्बर सेक्सन को पोलहरू रहनेछ भने यसरी अहिले यहाँ चाहिँ यो चल्छ कि चल्दैन अथवा यहाँ टेस्टिङको कामहरू भइराखेको छ भन्दा कुनै पनि फरक नपर्ला। निर्माण पक्षले जसरी यहाँ कामलाई तदारुकताका साथ यहाँ अगाडि बढाउन सकिएको छैन, पानीले यहाँ प्रभाव भने पारिराखेको अवस्था छ। यसको बावजुद पनि निर्माण पक्षले सामानहरू भित्र्याउँदै गर्दाखेरि अब यदि पानी नपर्ने हो, मौसमले साथ दिने हो भने यो कामहरू अगाडि बढ्ने होला निश्चित छ।
हामी तपाईँहरूमाझ यसरी नै यहाँको डे बाई डे अपडेट गराउने सोचमा रहेका छौँ र तपाईँहरूले पनि हामीलाई यसरी नै साथ दिनुहुनेछ भन्ने त्यो विश्वास लिएका छौँ। र यो मेन गेटको भागमा यसरी अहिले यो तयारी भइराख्दै गर्दा यस्ता थुप्रै उपकरणहरू आएको छ। यहाँ यसरी यो भारतको टिमबाट अहिले यहाँ टेस्टिङको कामहरू भइराखेको छ। भारतीय टेक्निकल टिमहरूबाट यो अहिले यो चेन होला, यो क्रेन रहेको छ र सबैभन्दा ठुलो खालको क्रेन 110 टन जतिको हुने गर्दछ भने यो सहायक क्रेनहरू रहेको जानकारी पनि हामी तपाईँहरूलाई गराउन चाहन्छौँ। ट्युबमा अहिले 10,000 दर्शक अट्ने सिट क्षमताको प्याराफिट र 6वटा फ्लडलाइट निर्माणको काम भइराखेको छ। यहाँ थुप्रै पाट पूर्जाहरू के कस्ता हालतमा छ, यहाँ चेक जाँचको कामहरू गरिराख्नु भएको हो भारतीय टिमबाट, किनकि अब यो काम यदि घाम लाग्ने हो र पानी नपर्ने हो भने यो अगाडि बढ्ने निश्चितै छ। र दुईवटा फ्लडलाइटलाई आवश्यक पर्ने 140वटा जुन लाइटहरू पनि आइसकेको छ इटालीबाट, जुन युरोपियन कन्ट्रीबाट आएको हो भने यसरी त्यो मैदानमा एकपछि अर्को काम हुने तयारीमा हुँदै गर्दाखेरि अहिले हामी तपाईँहरूमाझ यसरी नै यहाँको अपडेट दिने क्रममा रहेका छौँ भने यतातर्फ अब लैजाँदैछौँ म तपाईँहरूलाई। यो देखिराख्नु भएको यो हाइमास्ट पोल जडान गर्ने यो सबैभन्दा पहिलो यो 6 नम्बरको ठाउँबाट हुनेछ, जहाँ यो क्रेनहरू यो तयारी हालतमा मिलाएर राखिएको थियो। अन्तत पानीले डिस्टर्ब गरिसके पछाडि यो कामहरू अगाडि बढ्न सकेको छैन। यो पेरिमिटरको भाग निकै नै कडाइका साथ यहाँ मजबुत बनाएको छ। अब अनुमति बिना, टिकट बिना भित्र पस्न सकिने अवस्था भने देखिँदैन। यो बाटोको भाग हेर्नुहोला, निकै हिलाम्य छ, काम गर्नको लागि कठिनाइ छ। हामी निरन्तर यहाँको अपडेटमा रहनेछौँ भन्दै आजलाई भने यहाँको अपडेटबाट बिदा चाहन्छौँ। धन्यवाद।